नमस्ते साथीहरू, आज हामी एउटा रमाइलो कथा सुन्नेछौँ। कथा हो सिंह र खरायो। कुनै ठाउँमा एउटा ठूलो वन थियो। वनमा बाघ, सिंह, भालु, हात्ती, गैँडा, खरायो, जरायो, बाँदर आदि थिए। सिंह चाहिँ वनको राजा थियो। सिंहले मनपरी ढङ्गले वनका जनावर मारेर खान्थ्यो। एक दिन सबै जनावर एकै ठाउँमा भेला भए। सिंहको आहारा हुन पालैपालो जाने सल्लाह भयो। यो कुरो जनावरहरूले सिंहलाई पनि भने। सिंह पनि दिनदिनै शिकारको खोजीमा जानु नपर्दा खुसी भयो। जनावरहरू आआफ्ना पालामा सिंहको आहारा हुन जान थाले। एक दिन एउटा खरायोको पालो आयो। मर्नका लागि किन छिटो जाने भनेर खरायो सिंह कहाँ ढिलो गयो। अबेरसम्म केही खान नपाउँदा सिंहलाई खुब भोक लागेको थियो। उसलाई जनावरदेखि निकै रिस उठेको थियो। उसले खरायोलाई देख्न साथ गर्जेर सोध्यो, "किन यति ढिलो आइस?" खरायोले नरम भएर भन्यो, "महाराज, मलाई हजुर जस्तै सिंहले बाटामा समायो। उसले मलाई खान लागेको थियो। मैले उसँग हजुर कहाँ भेट गरेर आउने बाचा गरेँ अनि मात्र म यहाँ आउन सकेँ।" सिंहले अझै गर्जेर भन्यो, "मेरो राज्यमा अर्को सिंह कसरी आयो? त्यो कहाँ छ मलाई देखाइहाल, म त्यसलाई जिउँदो छोड्दिन।" खरायोले "जो हुकुम महाराज" भनेर सिंहलाई आफू आएको बाटो लिएर गयो। खरायोले सिंहलाई एउटा इनार देखायो। उसले सिंहलाई भन्यो, "महाराज, त्यो यही इनारमा लुकेको छ।" सिंहले इनारभित्र हेर्यो। उसले इनारमा अर्को सिंह देख्यो। उसलाई त्यो सिंह देखेर रिस उठ्यो। सिंह त्यसलाई मार्न इनारमा हाम फाल्यो। मूर्ख सिंहले आफ्नै छाया पनि चिनेन। ऊ इनारमा डुब्यो। जनावरहरूलाई अब सिंहको डर भएन। उनीहरू रमाएर बाँच्न पाउने भए। सबैले खरायोलाई स्याबासी दिए।
साथीहरू, त्यसैले कहिलेकाहीँ शक्तिशाली हुनु मात्र पर्याप्त हुँदैन। चतुराई र बुद्धि पनि ठूलो काम आउँछ। यहाँ सिंह बलियो थियो, तर उसको अहंकार र हिंसात्मक स्वभावले उसलाई नै नोक्सान पुर्यायो। खरायोले आफ्नो चतुरता र धैर्य प्रयोग गरेर सिंहलाई छल्न सफल भयो र सबै जनावरलाई सुरक्षित बनायो।
यो सुन्दर कथा सुन्नुभएकोमा धन्यवाद। हाम्रो युट्युब च्यानललाई लाइक र सब्स्क्राइब गर्न नबिर्सनुहोस्। फेरि चाँडै भेटौँला। धन्यवाद।